2022मा जब लियोनल मेसीले फुटबल कम्प्लिट गर्छन् वर्ल्ड कप उठाएर र उनलाई पेले र म्याराडोनाको लिस्टमा राखिन्छ, त्यसपछि एउटा एन्टी मेसीलाई हेट गर्ने टिमले प्रोपागेन्डा त्यति बेलाबाट फैलाउन थाल्छ। फिफा बोय होइन, अनि त्यसपछि रिग्ड वर्ल्ड कप भनेर उनीहरूको एउटा छुट्टै पिआर हुन्छ। तपाईँले हेर्नुहोला, त्यो पिआरहरू यति धेरै, तपाईँले कुनै फेसबुक पेजमा, मेरो अब आफ्नै स्पोर्ट्स चाहिँ पेज छ होइन, स्पेन स्पोर्ट्स भन्ने, यति साह्रो त्यो एन्टी मेसी हेट पेज छ कि, यति साह्रो छ कि त्यति त मैले एउटा राक्षसको पनि देख्दैन होला। मान्छेले कसैप्रति यति घृणा कसरी हुनसक्छ? I can't believe that. म सधैँ त्यसलाई अनलाइक र त्यो उसलाई चाहिँ के अरे हटाउँदै ठिक्क हुन्छु त्यो एन्टी मेसी हेटको पोस्टहरू। बुद्धि भएको मान्छेहरूको पनि त्यो बिहेभियर यस्तो देखिन्छ कि म त्यो वर्णन नै गर्न सक्दैन। अनि 2022 भन्दा पहिला चाहिँ वर्ल्ड कप ओके थियो। वर्ल्ड कप ओके कति बेलासम्म थियो भन्दाखेरि जब 2014मा मेसीले हार्यो फाइनल जर्मनीसित, ओके त्यति बेला। 18मा फ्रान्ससित प्री क्वार्टर फाइनलमा ब्लकबस्टर म्याचमा 4-3ले अर्जेन्टिना हार्यो, ओके त्यति बेला। 22मा रिग भयो, सबै रिग भयो होइन, अब त्यहाँबाट सुरु हुन्छ। अनि त्यसपछि यति 2026मा मेसीले गोल्डेन बल पाइदिएको भए फेरि फिफाले फेभर गरेर गोल्डेन बल दियो। मेसी थर्ड मात्रै भएर पनि अर्जेन्टिनाहरू थर्ड प्लेसको लागि खेलेर पाएको भए पनि मेसीले गोल्डेन बल या गोल्डेन के अरे बुट रिग्ड धन्न पाएन, ठिकै भयो भन्छु है म। यति साह्रो मान्छेहरू नफरत किन गर्छन्? अब यो एन्टी पिआर जुन छ हाम्रो यो मेसीको विरुद्ध जति पाइन्छन् हाम्रो मेसीका हेटरहरू, उनीहरूको तपाईँको युट्युब च्यानल हेर्नुहोस्, टिकटक हेर्नुहोस् होइन, उनीहरूको तपाईँको कस्तो छ भन्दाखेरि फेसबुक पेजहरू हेर्नुहोस्, इन्स्टाग्राम, यति साह्रो हेट। म रोनाल्डो हेटर पनि पाइन्छन्, मेसी हेटर पनि पाइन्छन्। कारण यो कि मेरो प्लेयरभन्दा राम्रो छ, यसले एचिभ गर्यो, मेरो प्लेयरभन्दा माथि छ भने जिलेस। अब यहाँ आउँछ अर्जेन्टिनाको यो फाइनल म्याचमा म स्पेनलाई क्रेडिट फुल्ली दिन्छु, खेलेर जित्यो होइन। तर यहाँ के आउँछ भन्दाखेरि अर्जेन्टिना टिम त्यति पनि लुते होइन कि झ्याप्प एटेम्पै गर्न नसक्ने पनि होइन। यहाँ के आएको छ भन्दाखेरि बिफोर the match चाहिँ होइन तपाईँको कन्सपिरेसी थ्योरी कस्तो छ भन्दाखेरि यो केही म 8-9वटा पोइन्ट भन्छु, यसले गर्दाखेरि यो केही न केही भएको जस्तो देखिन्छ है यो। अब सबभन्दा पहिला स्कालोनी चाहिँ अब टिम बसबाट आउँदाखेरि म्याच अगाडि आँखा आँसु पुछ्दै आएको एउटा पिक्चर छ, त्यसले चाहिँ म्याच अगाडि समथिङ is रङ भन्ने देखाउँछ। अर्को चाहिँ मेसीले चाहिँ फरगट एभ्रिथिङ भनेर इन्जो फर्नान्डेजलाई भन्छन् ड्रेसिङ रुममा म्याच अगाडि। इन्जो फर्नान्डेजको आँखामा आँसु हुन्छ, लिसान्ड्रो मार्टिनेजको पनि आँसु हुन्छ, त्यहाँ केही न केही गडबड भएको छ, अर्जेन्टाइन प्लेयरहरू पहिले डाउन छन्। अनि मेसीले ट्रेनिङमा मेसीले पाँचवटा हान्यो भने चारवटा छिराउने मान्छेले पाँचवटै फ्री किक मिस गर्छन्, त्यहाँ केही न केही भएको छ। अनि त्यसपछि त्यति मात्रै नभएर रेफ्रीले 21वटा फल हान्दाखेरि एउटा पनि येल्लो कार्ड उसलाई दिएन, कसलाई? स्पेनलाई। मेसीको खुट्टा घुँडामा भिडियो हेर्नु, डाइरेक्ट हान्दा पनि रेड कार्ड दिएको छैन। अर्जेन्टिनाको इन्जोलाई पहिला येल्लो कार्ड फाल्टुमा दिएछ, दोस्रो पनि नदिन पनि सक्थ्यो, फल मात्रै दिन सक्थ्यो, दिएछ फाइनलमा 90 मिनटमा, I don't know है। अनि त्यसपछि स्कालोनीको ट्याक्टिक्स यस्तो देखिन्थ्यो कि हार्नैको लागि खेले जस्तो देखिन्थ्यो कोच स्कालोनीको। अनि अर्को पोइन्ट छ कि लकर रुममा नै पहिला नै अर्जेन्टिनाको प्लेयरहरू चाहिँ म्याच अगाडि नै सबैको मुड अफ भएको देखिन्थ्यो, पहिले अफ एक्साइटेड जुन अर्जेन्टिनाको फाइटिङ नेचर थियो त्यो कुनै पनि थिएन। अनि अर्को कुरा चाहिँ कुकुरियाले चाहिँ जुन मुख यस्तो गरेर बोलेछन् नि, एउटा कुरा उनको इन्टेन्सन नहोला, तर त्यो फिफाको रुल्स बुकमा यस्तो मुख छोप्न नपाइने भनेर अर्जेन्टिनाको प्लेयर प्रेस्टिनिनलाई लाउन सकिन्छ भन्दा कुकुरिया जगल्टे को हो र? हुन त चेल्सी फ्यानहरू डिफेन्ड गर्न आउँछन्, केही भएन, तर रियालिटी त गर्नु पऱ्यो नि, रुल्स is rules, अर्जेन्टिनालाई मात्रै लागु गर्ने त्यो त भएन नि। अनि रोमेरो र लिसान्ड्रो मार्टिनेज चाहिँ इन्जुर हुने, अब यो पनि एउटा अचम्मको कुरा। मेरो भनाइ के छ भन्दाखेरि फिफाले चाहिँ पहिला चाहिँ अर्जेन्टिनाले हार्न भनेको थियो, यो पटक तिमीहरू जित्दैनौ भनेर चाहिँ मेसेज आएको थियो भन्ने एउटा स्ट्रङ छ। अनि इङ्ल्यान्डसित सेमी फाइनलमा जुन अर्जेन्टिनाले एउटा कुनै त्यो इङ्ल्यान्डसित जितेपछि एउटा झन्डा देखाउँदै कुनै ल्यान्डलाई क्लेम गरेको छ, त्यो फकल्यान्डसित रिलेटेड छ होइन, त्यसले गर्दाखेरि अर्जेन्टिनालाई 10 वर्षसम्म ब्यान गर्ने भन्ने कुरा आएको थियो।
भित्र चलेको कुरा वर्ल्ड कपदेखि। अनि त्यसको यति तिमीहरू बेन्ड हुन चाहँदैन भने यो म्याच हार्नुपर्छ भने मेसेज आयो, त्यही भएर डाउन भयो भन्ने कुरा। अब यो we don't know होइन, यो आएको तथ्यहरू हो। अनि अर्को कुरा, स्टेडियममा चाहिँ तपाईँहरूले देख्नुहुन्छ, स्टेडियममा कुनै पनि अर्जेन्टिनाको लेजेन्डहरू आएको छैनन्, केही आएको थियो देखाउँदैन देखाएन, अर्जेन्टिनाको कुनै पनि फ्यामिलिज आएनन्। यस्तो त मैले देखेको थिएँ, सेमी फाइनलसम्म आएको थिएँ। अनि यो किन भएको थियो भन्दाखेरि अर्जेन्टिनाको फ्यामिलिजलाई र अर्जेन्टाइन प्लेयरलाई म्याच अगाडि एकदम थ्रेटनिङ आएको थियो भन्ने बुझिन्छ। थ्रेटनिङ मतलब लाइफकै थ्रेटनिङ, एकदमै त्यो फ्यामिलीहरूलाई पनि ल्याउने स्थिति थिएन। अनि अर्जेन्टिनाको लेजेन्डहरू पनि प्राय केही आएको थिए, तिनीहरू फेसअप भयो, तर धेरै आएको थिएनन्, सबै थ्रेटनिङ थियो, प्लेयरलाई पनि थ्रेटनिङ थियो। अब यो कस्तो छ भन्दाखेरि हामीले यो बुझ्नुपर्छ हो, लियोनेल मेसी चाहिँ हामीलाई मनपर्ने नेमार भन्दा, रोनाल्डो भन्दा होइन, इभन ब्राजिलियन रोनाल्डो होइन, म्याराडोना र पेलेको त लेभलमा आयो, अन्त माथि नै पुगिसक्यो भनौँ। आफ्नो लेजेन्डभन्दा माथि पुग्यो भने त्यसलाई एक्सेप्ट गर के। हामीले यो भनेको छैनौँ कि मेसीलाई नै मन पराओ, आफ्नो आइडललाई नेमार जो छ, रोनाल्डो जो छ, त्यसलाई चाहिँ नगर भने। They are also greatest player of all time. तर आफ्नो लेजेन्डलाई अरू कसैले राम्रो खेलेर उछिनेको देख्दाखेरि ए सहनै नसक्ने यस्तो हुनु भएन। यो त भनेको एकदम त्यो भनेको मेन्टल्ली इल, मानसिक रोगी जो चाहिँ मेसी हेटरमा यतिसम्म देखियो कि पहिला त्यही फ्यानहरू कोपा भर्डेको फ्यान भए, फेरि इजिप्टको ब्लाइन्ड फ्यान भए, फेरि स्विजरल्यान्डको ब्लाइन्ड फ्यान, फेरि इङ्ल्यान्डको ब्लाइन्ड फ्यान, लास्टमा स्पेनको ब्लाइन्ड फ्यान। अनि स्पेनको ब्लाइन्ड, स्पेनमा जब सात आठवटा बार्सिलोनाको प्लेयरहरू छन् त्यसको, अनि बार्सिलोनाले सेलिब्रेसन गर्दा रोनाल्डोलाई गर्नुसम्म धजिया उडाएर गरेछ, त्यो पनि राम्रो होइन। अनि त्यसपछि रियल म्याड्रिडको फ्यानको हामी त हेटिङमा यति पुग्यौँ कि आफ्नो खुट्टामा आफै बन्चरो पो हान्यौँ भन्ने भयो कि यो मान्छेहरूको किन यति साह्रो नफरत, नफरतमा यति साह्रो अन्धाधुन्दा कुनै प्लेयरलाई नफरत गर्नमा यति संसारै लागेको मैले यो पहिलोचोटि देखेँ होला। म त भन्छु प्लिज मेसी नखेल, अब रिटायर हो, you have achieve all thing होइन, रिटायर हुँदा नै हुन्छ। किन भन्दाखेरि मेसीको नफरतमा एन्टी मेसी हेटरहरू यतिसम्म अन्ध भयो कि यति अन्ध भएर हेट गर्न थाले कि सोसल मिडियामा उस्तै, इन्स्टाग्राममा उस्तै, सबै सोसल साइटमा। अर्जेन्टिनाले पनि एउटा रिलिज के गरेको छ भन्दाखेरि जति पनि एन्टी अर्जेन्टिना र मेसीको बारे पिआरहरू चलाएको थियो सबैको विरुद्ध कारवाही हुनुपर्छ भनेर एएफएलले पनि मागेको छ। त्यो माग्न जायज पनि हो। अब यहाँ त यस्तो छ, अर्जेन्टिना प्लेयरले एप्रिसिएट, जब मेसीले गार्ड अफ अनर र अर्जेन्टिना टिमले पायो स्पेनबाट फाइनलमा, त्यसपछि उनीहरूले चाहिँ ढाँड फर्काए, सेलिब्रेट गरेनन् भन्छन्। हो, सेलिब्रेट गर्नु पर्थ्यो, त्यतातिर गर्नु पर्थ्यो, ठिक छ। तर हजुर खानुहुन्छ कि नै खजुर, 2018मा क्रोएसिया चाहिँ मेडल लिएर त्यति गर्नु पनि बसेन, लकिङ रुममा गइहाल्यो। त्यति बेला त मुखमा दही जम्छ, किन भन्दा यो नै छैन। 2022मा पनि त फ्रान्सले जितेपछि दियो दिएन, लकर रुममा गइहाल्यो। त्यति बेला के यो रुल्स कहाँ जान्छ? अर्जेन्टिना त कमसेकम त्यहाँ बस्यो नि, ढाँडै पछाडि फर्काएर पनि, अगाडि फर्काएको झन् राम्रो हुन्थ्यो। त्यति बेला के यो फुस्किन्छ? त्यही भएर म चाहिँ मेसीलाई हेट गर्दा गर्दा आफ्नो प्लेयरले त्यति एचिभ गर्न सकेन, अनि त्यसपछि हेट गर्दा गर्दा यतिसम्म अन्ध नहो कि सेतोलाई सेतो, कालोलाई कालो भन्न पनि नछोड। यस्तो नफरत किन? हामीले फुटबलमा जस्ट इन्जोय रोनाल्डो, नेमार होइन, अब हामी मेसीलाई इन्जोय गरौँ, डिब्रुन, लुका मोड्रिक, इन्जोय देम। ठिक छ, कोही प्लेयरको क्यारियरमा धेरै सबै कुरा एचिभ गर्छ, कम्प्लिट फुटबल गर्छ, कसैले सक्दैन, सकेन भनेर त्यो प्लेयरलाई नै हेट गर्ने। उसले जित्यो भने उसले गोल हानेको पनि रिग, भारले रिग, फिफाले गर्यो, रेफ्रीले गर्यो, तर फाइनलमा 21वटा उसले के अरे स्पेनले फल गर्दा एउटा येल्लो कार्डसम्म नपाउँदा त्यसमा मेसीको घुँडामा हानेछ, कति छन् कति। अब त्यस्ता त कुराहरू छोडौँ होइन। अब एउटा पनि मलाई म्याच देखाउनुहोस् संसारमा, जहाँ पनि कुनै पनि फुटबल म्याचमा देखाउनुहोस्, जितेको टिमलाई अलिकति फेभर गरे जस्तो चाहिँ देखिन्छ। किन भन्दाखेरि एम्पायर न्युट्रलै हुँदा पनि देखिन्छ, त्यो हुन्छ। अनि अर्को कुरा, ठुलो ठुलो टिमलाई चाहिँ एम्पायरहरूको फेभर हुन्छ। अब यो म्याचमा कसरी कमब्याक गर्यो त्यो सबै रिग, सबै रिग। जब मान्छे नै मानसिक सन्तुलन गुमाउँछ त्यसपछि यो असर हुन जान्छ। अब म त यसको बारे अरू के पनि भन्न चाहन्न। जस्तै हामी have a beautiful life, love sports होइन, Just enjoy the moment भन्छु। कुनै प्लेयरको लागि यति साह्रो हेट, यति साह्रो हेट मैले अहिलेसम्म, त्यसको लागि चाहिँ सारा ब्राजिलियन फ्यान पनि ह्वाम्मै आछन्। रोनाल्डो फ्यान र रियल म्याड्रिड, म्यान्चेस्टर युनाइटेडहरू त नआउने त कुरै भएनन्, होइन? इङ्ल्यान्डका पनि आउने नै भए, होइन? अब यो जति मेसी हेटर्स छन् संसारमा, सबै खनन्न खन्ने हो, केही छैन। संसारमा उसले फुटबल कम्प्लिट गरेर पेले र म्याराडोनाभन्दा कम नै अझ बढी भएको लेगेसी उसले प्रुभ गरिसकेछ। We don't know, हामीलाई चाहिएन फिफाले केही ब्यालेन। अब यहाँ ब्यालोन डोर बाई चान्स मेसीले दियो भने त्यो पनि रिग हुन्छ। सो नपाओस्, अब चाहिएन। मेसी रिटायर ल्याऊ बाबु, प्लिज रिटायर ल्याऊ यार। यो हेटरहरूबाट चाहिँ अब अर्जेन्टिनालाई जति गर्न थियो गराइसक्यो। दुईवटा कोपा, एउटा फाइनलिजिमा, नोभेम्बरमा हुने फाइनलिजिमा जित्छौ, वर्ल्ड कप जितिसकेको छौ। You have completed football, nothing to prove, please, you have done it all. अरे यो 26मा त झन् यति हाई लेभलमा पर्फर्म गर्यो। हेटर भुक्दै गर्छन्, मेन्टल्ली इल छन्, हुन देऊ। Okay, bye bye.